दर्शकवृन्द नमस्कार। क्रिएसन एन्ड मोटिभेसन युट्युब च्यानलको अर्को एउटा नयाँ भिडियोमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, आजको भिडियोमा पनि हामी एउटा प्रेरक प्रसङ्ग लिएर यहाँहरूमाझ उपस्थित भइसकेका छौँ र आशा छ आजको भिडियोलाई पनि यहाँहरूले अन्य भिडियो जस्तै माया गरिदिनुहुनेछ र हाम्रो च्यानललाई सब्सक्राइब गरी बेल आइकनलाई पनि प्रेस गरिदिनुहोला, जसले गर्दा यहाँहरूले नयाँ आउने भिडियोहरू सबैभन्दा पहिला र छिटो प्राप्त गर्न सक्नुहुनेछ। यस्तै हाम्रो भिडियोहरूमा कमेन्ट, लाइक र सेयर पनि गर्न नभुल्नुहोला है। दर्शकवृन्द, आज म एउटा प्रेरक प्रसङ्गलाई एउटा छोटो कथाको मार्फत बुझाउने कोसिस गर्नेछु, जसले गर्दा यहाँहरूको जिन्दगीमा सकारात्मक ऊर्जा थप्नको लागि आजको भिडियोले पनि प्रेरणा दिनेछ भन्ने आशा लिएको छु। र आउनुहोस् आजको विषयवस्तुतिर प्रवेश गरौँ। दर्शकवृन्द, कहिलेकाहीँ हाम्रो सानो सहयोगले पनि कसैको जिन्दगीमा एकदमै धेरै ठुलो महत्त्व राख्न सक्दछ। जसले गर्दा उसले कुनै ठुलो समस्याबाट मुक्ति पाउन सक्दछ र कहिलेकाहीँ प्रत्यक्ष मात्र होइन, हाम्रो अप्रत्यक्ष सहयोगले पनि त्यो व्यक्तिको जिन्दगीमा सकारात्मक परिवर्तन अथवा त्यो व्यक्तिको जिन्दगीमा एउटा नयाँ नवीनतम मोड आउन सक्छ। यो प्रसङ्गलाई म एउटा छोटो कथा मार्फत बुझाउने कोसिस गर्नेछु। दर्शकवृन्द, आउनुहोस् यो छोटो कथा सुनौ है त। दर्शकवृन्द, कुनै एउटा गाउँमा एउटा गरिब परिवार बस्थ्यो। 7 जना छन् त्यो परिवारमा, 7 जना सदस्यहरू छन्, श्रीमान श्रीमती र उनीहरूका 5 जना छोराछोरीहरू। उनीहरू गरिब छन्, तर बिहान बेलुकाको छाक भने श्रीमान श्रीमतीले दुःख गरेर, ज्याला मजदुरी गरेर पैसा कमाएर आफ्ना छोराछोरीलाई लेखाउने पढाउने र बिहान बेलुकाको छाक जसो तसो टारिरहेका छन्। आफ्ना छोराछोरीहरूलाई सरकारी स्कुलमा पढाएका छन् र छोराछोरीहरू पनि निकै मेहनती र जेहनदार भएकाले उनीहरूले स्कुलमा छात्रवृत्ति पनि राम्रैसँग पाएका छन्। यसै गरी उनीहरूको परिवार राम्रैसँग चलिरहेको छ। गरिबीको बावजुद पनि उनीहरू खुसी छन्। तर श्रीमानलाई भने आफ्नो छोराछोरीलाई, आफ्नी श्रीमतीलाई कहिलेकाहीँ कतै राम्रो ठाउँमा लगेर रमाइलो गराउन नपाएकोमा अलिकति दुःख छ। त्यही त हो दर्शकवृन्द, हामीलाई जे छैन, आफूले जे गर्न सकिएको छैन त्यही गर्न पाए हुन्थ्यो भन्ने एउटा आशा लाग्छ हामी मानव जातिलाई। र हाम्रो असन्तुष्टि व्यवहारले, असन्तुष्टिपनाले कहिलेकाहीँ फाइदा हुन्छ भने कहिलेकाहीँ बेफाइदा पनि हुन्छ। तर यहाँ फाइदा बेफाइदाको भन्दा पनि एउटा परिवारको, एउटा गरिब परिवारको इच्छाको कुरा छ दर्शकवृन्द। र उनले आफ्नो उक्त इच्छा आफ्नी श्रीमतीसँग पनि एक साँझ व्यक्त गर्छन् र भन्छन्, हेर न, अहिलेसम्म मैले तिमीलाई, मेरा छोराछोरीहरूलाई कहिल्यै पनि कुनै राम्रो ठाउँमा लगेर राम्रो खानेकुराहरू खुवाउन सकेको छैन, तिमीहरूलाई रमाइलो गराउन सकेको छैन, मनोरञ्जन दिलाउन सकेको छैन, त्यसै गरी छोराछोरीलाई पनि यसो कतै खेलाउन लग्न सकेको छैन, उनीहरूलाई पनि कति इच्छा लाग्दो हो भनेर चाहिँ उनले आफ्नी श्रीमतीसँग भन्छन्। र त्यही समयमा दर्शकवृन्द, त्यो गाउँमा 2-4 दिनपछि एउटा ठुलो मेला पनि लाग्ने रहेछ होइन। त्यो चाहिँ श्रीमतीले थाहा पाएकी रहेछन्। त्यसैले श्रीमतीले भन्छन्, त्यसो भए ठिकै छ नि त, मैले पनि अलिकति पैसा जम्मा गरेको छु, हजुरले पनि अलिकति पैसा जम्मा गर्नुभएको छ, त्यो पैसाले जति पुग्छ हामी चाहिँ रमाइलो गरौँ न त त्यो मेलामा, आज योपालि जाउँ, छोराछोरीहरूलाई पनि विभिन्न खेलहरू खेल्न देऊ, हामी पनि केही मिठो खाएर रमाइलो गरौँ बाहिरको ठाउँमा गएर भन्ने कुरा व्यक्त गर्छिन्। र दुवैको सरसल्लाहपछि उनीहरूले आफ्नो छोराछोरीलाई पनि भन्छन् र छोराछोरी पनि निकै खुसी हुन्छन् दर्शकवृन्द। त्यसपछि उनीहरू उक्त मेलामा जान्छन्। एक दिन जब मेला लाग्छ त्यसपछि उनीहरू एक दिन जान्छन् र मेलामा ठुलो लाइन हुन्छ। त्यसपछि ती श्रीमानले आफ्नी श्रीमती र छोराछोरीलाई भन्छन्, तिमीहरू यहीँ बस, म चाहिँ लाइन लागेर टिकट लिएर आउँछु है हामी सबैको लागि। सबैले हुन्छ भन्छन्, तर उनीहरूमध्ये सबैभन्दा कान्छो सदस्य, उनीहरूको परिवारको सबैभन्दा कान्छो सदस्य, कान्छो छोराले भन्छन्, बाबा बाबा म पनि हजुरसँगै जान्छु नि लाइनमा। आफ्नो छोराको त्यो कुरालाई नकार्न सक्दैनन् बाबुले र भन्छन्, ठिकै छ ल आऊ न त जाउँ। अनि उनीहरू लाइन लाग्छन्। लाइनमा निकै नै भिड हुन्छ दर्शकवृन्द, र त्यो भिडको बावजुद पनि उनीहरू लाइनमा बसिरहेका हुन्छन्। त्यति बेला छोराले चाहिँ बाबा म मेलाभित्र गएर यस्तो गर्छु उस्तो गर्छु भनेर ऊ निकै खुसीका साथ आफ्नो बुबालाई आफ्ना कुराहरू राखिरहेको हुन्छ र बुबाले पनि हुन्छ हामी त्यहाँ गएर रमाइलो गर्नुपर्छ भनेर आफ्नो छोरालाई सम्झाउँछन्। र अब पालो आयो उनको। उनले भन्छन् टिकट दिने व्यक्तिलाई, ल हजुर हामीलाई 7 जनाको लागि 7वटा टिकट दिनुहोस्। र ती व्यक्तिले उनलाई 7वटा टिकट पनि दिन्छन्। अनि ती व्यक्तिले भन्छन्, कति भयो हजुर पैसा? उनलाई अब रकम कति भयो भन्ने कुरा जान्न मन लाग्यो। अनि टिकट व्यापारीले भन्छ, 350 रुपियाँ भयो, 350 रुपियाँ दिनुहोस्। अब ती व्यक्तिले जसले चाहिँ आफ्नो परिवारलाई घुमाउन भनेर रमाइलो गराउन भनेर ल्याएका छन्, उनले आफ्नो पर्स निकालेर हेर्छन् त त्यहाँ जम्मा 300 रुपियाँ मात्रै छ, आफ्नी श्रीमती र आफूले जम्मा गरेको पैसा। अब उसलाई एकदमै गाह्रो भइसक्यो, ऊ ढिलो गर्न थाल्यो। 300मा हुँदैन भन्दा हुँदैन, 350 नै लाग्छ। होइन होइन छिटो गर्नुहोस्, अब यहाँ धेरै भिड छ, तपाईँले यसरी बसिदिनु भयो भने अरूलाई गाह्रो हुन्छ, अरूले टिकट किन्न आइरहेका छन्, तपाईँसँग पैसा छ भने लिनुहोस् नत्र त्यत्तिकै जानुहोस् भनेर टिकट व्यवसायीले, टिकट व्यापारीले भनिसकेपछि उसलाई एकदम नरमाइलो लाग्छ, चिटचिट पसिना आइरहेको हुन्छ। ल अब के गर्ने, आफ्नो परिवारलाई त्यति खुसी बनाएर ल्याएको छु, अब यति पनि गर्न नसके, उनीहरूलाई मेलाभित्र प्रवेश गराउन नसके त मलाई पाप पो लाग्छ भनेर उनले चाहिँ सोचिरहेका हुन्छन् ती परिवारवाला व्यक्तिले। अनि त्यत्तिकैमा पछाडिबाट कसैले उनको कुममा थपथपाएको आवाज आउँछ, थपथपाएको उनले महसुस गर्छन्। त्यसपछि उनी पछाडि फर्किन्छन् त एउटा व्यक्तिले उनलाई भन्छन्, भाइ हेर्नुहोस् त, तल तपाईँको 500 रुपियाँ खसिरहेको छ। उनी एकछिन अचम्म पर्छन्, ल मैले कति बेला 500 रुपियाँ खसाएर मसँग त्यति पैसै थिएन जस्तो लाग्छ भनेर ती व्यक्ति अलमलमा पर्छन्। फेरि ती उनको कुममा थपथपाउने व्यक्तिले भन्छन्, हेर्नुहोस् न भाइ, तपाईँको पछाडि पैसा खसिरहेको छ, ल टिप्नुहोस् त, अघि भर्खर मैले देखेको हो तपाईँको पर्स निकाल्ने बेला तपाईँको गोजीबाट त्यो पैसा खसेको थियो। त्यसपछि उनले अरू केही नसोचिकन त्यो पैसा निकाल्छन्, टिकट लिन्छन् र जान्छन्, आफ्ना परिवारसँग रमाइलो गर्छन्। दर्शकवृन्द, जसले उनको कुममा ती टिकट लिन आउने व्यक्तिको कुममा थपथपाएर त्यो पैसा उनलाई झरेको छ भनेर दिएका थिए, ती व्यक्तिको पनि सानो छोरा थियो र उक्त छोराले उनको त्यो सबै क्रियाकलाप हेरिरहेका थिए र उनले आफैले आफ्नो पर्सबाट निकालेर त्यो पैसा झारेको पनि उनले देखिरहेका थिए। र छोराले ती बाबुलाई सोधे, बुवा बुवा हजुरले किन त्यस्तो गर्नुभएको? हजुरले किन आफ्नो पैसा त्यो व्यक्तिलाई खसालेर पनि तपाईँको पैसा भनेर दिनुभएको भनेर भनिसकेपछि ती बाबुले आफ्ना छोरालाई भन्छन्, बाबु कहिलेकाहीँ अप्रत्यक्ष रूपमा अरूलाई सहयोग गर्दाको आनन्द नै बेग्लै हुन्छ, किनभने हेर त ती व्यक्ति कति दुःखमा थिए, उसको सानो छोरा कति मजाले बाबा म यस्तो गर्छु उस्तो गर्छु भनिरहेका थिए। जसरी मेरो अगाडि तिमी छौ, मैले तिमीलाई त्यति खुसी दिन नसक्दा तिम्रो मन कति दुख्थ्यो होला, त्यस्तै गरी आज ती व्यक्तिले आफ्नो छोरा र आफ्नो परिवारलाई त्यो मेलाभित्र प्रवेश गराउन नसकेको भए उनीहरूलाई कति दुःख लाग्थ्यो होला भनेर मैले यस्तो गरेको छोरा। बाबुको यो कुरा सुनेर छोरालाई पनि आफ्नो बाबुको कामप्रति एकदमै राम्रो महसुस हुन्छ र एकदमै खुसी महसुस हुन्छ। दर्शकवृन्द, यहाँहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया कमेन्ट बक्समा गएर दिन नभुल्नुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गरी लाइक, कमेन्ट र सेयर गर्न पनि नभुल्नुहोला। अर्को पटक फेरि पनि यस्ता प्रेरक भिडियोहरू यहाँहरूमाझ प्रस्तुत गर्ने बाचा गर्दै आजका लागि भने हामी यो भिडियोबाट बिदा हुन चाहन्छौँ। हस्त, नमस्कार, धन्यवाद।